नमस्कार साथीहरू, म सन्तोष भट्टराई र आज म एउटा सानो भिडियो लिएर आएको छु हजुरहरूको सामु। यहाँहरूलाई कस्तो लाग्छ? के भनेदेखि एउटै फोटोमा, तपाईँको एउटै फोटोमा 1 मिनटदेखि 5 मिनटसम्मको भिडियो बनाएर अनि त्यसमा त्यो तपाईँको जो अडियो रेकर्डिङ छ त्यसलाई भिडियो बनाएर अनि त्यसमा ब्याकग्राउन्ड साउन्ड जस्तै म्युजिक ट्र्याक भयो अथवा अरू कुनै सङहरू भयो कसरी हाल्न सकिन्छ भन्ने बारे। र सबैभन्दा पहिला तपाईँलाई दुईवटा एप्सको जरुरी हुन्छ। सबैभन्दा पहिला तपाईँले प्ले स्टोरमा जानु। प्ले स्टोरमा गइसकेपछि माथि सर्च बक्समा सर्च गर्नु भोइस चेन्जर भनेर। भोइस चेन्जर भनेर सर्च गर्नु। सबैभन्दा माथिको एप्सलाई इन्स्टल गर्नु। यो इन्स्टल गरिसकेपछि तपाईँले जो भोइस रेकर्ड गर्नुभएको छ त्यसको लोकेसन कहाँ छ त्यो लोकेसनमा जानु। जस्तै मैले एउटा रेकर्ड गरेर राखेको छु यो, अनि त्यसलाई तपाईँले सेयर गर्नु। त्यो जुन चाहिँ सङ हो तपाईँले भिडियो बनाउनु पर्ने त्यसलाई सेयर गर्नु। सेयर गर्दाखेरि तपाईँको यो भोइस चेन्जर विथ इफेक्ट्स भनेर देखाउँछ, त्यसमा क्लिक गर्नु। त्यहाँ क्लिक गरिसकेपछि यहाँ लोड हुँदैछ, त्यहाँ अपलोड हुँदैछ, सक्सेस भयो। अब यहाँ विभिन्न इफेक्टहरू दिएको छ, तपाईँको भोइस इफेक्टहरू दिइरहेको छ। तपाईँले कुन चाहिँ इफेक्टमा गराउनु पर्ने हो त्यसमा गराउनु। मैले यसमा गराएँ। यसमा जुनमा बनाउनु पर्ने त्यसलाई प्ले गर्नु अनि फेरि पोज गर्नु। अनि त्यसपछि यतातिर तिनवटा धर्का दिएको छ, त्यसलाई क्लिक गर्नु। त्यसलाई क्लिक गरेपछि यहाँ तपाईँको क्रेडिट इमेज विथ साउन्ड भनेको छ, त्यसमा क्लिक गर्नु। अनि तपाईँको एल्बममा ग्यालरीमा जानु है। ग्यालरीमा गएपछि एल्बममा जानु। एल्बममा गएपछि तपाईँको के हो, तपाईँले कुन चाहिँ फोटो सेलेक्ट गर्नुपर्ने हो। जस्तै मैले यो सेलेक्ट गरेँ, यसलाई सेलेक्ट गर्ने। अनि त्यो कनेक्टिङ हुँदैछ। यो तपाईँको कम्प्लिट हुनलाई अलिक समय लाग्छ। तपाईँको त्यो पुरा भइसकेपछि तपाईँको यहाँ तल आएर बस्छ। भोइस चेन्जर कता गयो, यहाँ भोइस चेन्जर भिडियो भनेर यहाँ आएर बस्छ। तपाईँको लोकेसन यहाँ आएर देखाउँछ। अनि त्यसपछि तपाईँलाई अर्को एप्सको जरुरी हुन्छ जसको नाम छ प्ले स्टोरमा पछि सर्च गर्नु भिभा भिडियो भनेर। सर्च गर्नु भिभा भिडियो भनेर। भिभा भिडियो भनेर सर्च गर्नु। सर्च गरिसकेपछि तपाईँको सबभन्दा माथिको Viva video free video editor भनेर लेखेको छ, त्यसलाई क्लिक गर्नु। क्लिक गरेपछि यसलाई इन्स्टल गर्नु। मैले अलरेडी इन्स्टल गरिसकेको छु। यसलाई इन्स्टल गरिसकेपछि तपाईँको यहाँ ओपन गर्नु। त्यसलाई ओपन गरिसकेपछि तपाईँको यहाँ तपाईँले एकाउन्ट बनाउनु पर्ने हुन्छ। फेसबुकसँग, जिमेलसँग कुनै पनि केही सपोर्टर चाहिएको हुन्छ, तपाईँले त्यसमासँग कनेक्ट गर्नुपर्ने हुन्छ, जो मैले गरिसकेको छु पहिले नै। त्यो गरिसकेपछि तपाईँको यस्तो आउँछ इन्टरफेस। यसलाई एडिटमा क्लिक गर्नु। एडिटमा क्लिक गरेपछि तपाईँको त्यो कुन चाहिँ भिडियो कता छ त्यसलाई क्लिक खोज्नु। यो भिडियो यहाँ छ, त्यसलाई ओके गर्नु, एड गर्नु। एड गरेपछि डन गर्नु। डन गरिसकेपछि यहाँ तपाईँले गर्न सक्नुहुन्छ।
नमस्कार, म हुँ सन्तोष भट्टराई। हाल म
त्यसपछि तपाईँले यहाँ विभिन्न इफेक्टहरू छ, तपाईँले सबै हेर्न सक्नुहुन्छ, खोज्दै आफै ट्राई गर्न सक्नुहुन्छ। यहाँ म्युजिकमा क्लिक गर्नु। म्युजिकमा क्लिक गरिसकेपछि तपाईँले यहाँ प्लसमा जानु। अनि त्यसपछि my library भन्ने लाइब्रेरी छ, त्यसमा गएर कुन चाहिँ तपाईँले सङ हाल्नुपर्ने यसमा, जस्तै मसँग यो छ, यो हालेँ मैले। यो हालिसकेपछि यो पुरै क्लियर गर्नु, सबैमा हालेँ अथवा तपाईँले थोरैमा हाल्न पनि सक्नुहुन्छ, जति तपाईँले चाहनुभएको त्यसमा अरू पनि सङहरू जोड्न सक्नुहुन्छ। म सबैमा एउटै सङ हालेँ। त्यसपछि तपाईँले यो अब हाम्रो भिडियो कस्तो भयो भने हाम्रो भोइस साथसाथ तपाईँको त्यो म्युजिक ट्र्याक पनि भयो, जसमा तपाईँको भोइसको हाम्रो भोइस जो रेकर्ड गरेको त्यो कम सुनिन्छ, जो म्युजिक ट्र्याक हो त्यो चाहिँ बढी सुनिन्छ। जस्तै
नमस्कार, म हुँ
अलि नराम्रो भयो, त्यसको लागि हामीले यहाँ तलतिर सेतो गोलो आकारमा तल चिन्ह दिएकोलाई त्यसलाई क्लिक गर्नु। क्लिक गरेपछि यहाँ तपाईँको अप्सनहरू आउँछ, यसलाई सेटिङ गर्न सकिन्छ। जस्तै यसको भोइसको जो भोल्युम छ त्यसलाई कम गरिदिनु, मैले 11मा राखेँ,
हाल मलेसियादेखि र म आज एउटा गजल।
त्यो राम्रो छ, यो भयो। त्यसपछि तपाईँ यो सेटिङ गरिसकेपछि ओके गर्नु।
ओके गरेपछि फेरि ओके गर्नु। अब ओके गरेपछि यहाँ तपाईँले विभिन्न तपाईँको स्टिकरहरू हाल्न सक्नुहुन्छ, फिल्टरहरू गर्न सक्नुहुन्छ, ट्याक्सहरू हाल्न सक्नुहुन्छ। अब ट्याक्सहरू हाल्न सक्नुहुन्छ यहाँ गएर, सेम एउटै हो। यहाँ क्लिक गर्यो, यहाँ के हाल्न सक्नुहुन्छ, यसरी हाल्न सक्नुहुन्छ। अनि ओके गर्नु, मैले हाल्न चाहिनँ। त्यसपछि तपाईँको यहाँ फिल्टरहरू भयो, फिक्सहरू भयो, स्टिकरहरू भयो, तपाईँको एड अरू क्लिप्सहरू पनि एड गर्न सक्नुहुन्छ। थिम्स भयो, यहाँ विभिन्न थिम्सहरू छन्, यहाँ सबै थिम्सहरू हाल्न सक्नुहुन्छ। त्यसपछि तपाईँ सबै कम्प्लिट भइसकेपछि तपाईँको माथि सेयर भनेर लेखेको छ, त्यसमा सेयर गर्नु। सेयर गरिसकेपछि तपाईँको यहाँ एक्सपोर्ट भएको छ, इन्स्टाग्राम छ, वाट्सएप छ, फेसबुक छ, Messenger, YouTube, Twitter, WeChat, email। अब तपाईँले यो यिनी सबै उसमा सेयर गर्न सक्नुहुन्छ डाइरेक्ट। तर मैले यहाँ सेयर गर्न नसकेर मेरो ग्यालेरीमा गर्न चाहेँ मैले, त्यसैले मोर यहाँ यता त्यो लास्टमा मोर छ, त्यो मोरमा क्लिक गर्नु। क्लिक गरेपछि यहाँ तपाईँको प्रोसेसिङ हुँदैछ, केही समय लाग्छ यसलाई। जति लामो भिडियो छ, जति ऊ छ तपाईँको त्यही अनुसारले हुन्छ। ओके, कम्प्लिट भयो। कम्प्लिट भइसकेपछि यो अटोमेटिकली तपाईँको यो तपाईँको यसको आइडीमा अटोमेटिक अपलोड हुन्छ। यसलाई क्लिक गरिदिनु। अनि तपाईँको गएर भिडियो प्लेयरमा गएर हेर्नुहोस्। भिडियो प्लेयरमा तपाईँको यहाँ बसेको छ विवाह भिडियो भनेर छ यहाँ सबैभन्दा माथि तल, सबैभन्दा तलको।
नमस्कार, म हुँ सन्तोष भट्टराई, हाल मलेसिया। यसरी सुरु हुन्छन्।
Okay, thank you very much हेरिदिनु भएकोमा। लाइक, कमेन्ट, सेयर अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला।